नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ नेपाली कङ्ग्रेसभित्र पछिल्ला समयमा देखिएका विवादहरू, विशेष गरेर महाधिवेशनको विषयलाई लिएर आदि विषयमा नेपाली कङ्ग्रेसभित्रको रामचन्द्र पौडेल पक्ष, कृष्ण सिटौला पक्ष असन्तुष्ट रहँदै आएको छ र पछिल्लो समयमा सभापति शेरबहादुर देउवा र संस्थापन पक्षले गरेका निर्णयहरूको विरोध गर्दै केन्द्रीय समिति बैठक समेत बहिष्कार गर्दै आएको छ। यसको कारण के हो त? यसको परिणाम के हो? यसको गन्तव्य के हो? अब कसरी मिल्छ यी कुराहरू आदि विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, अब यो आज मात्रै जिल्ला सभापतिहरूको भेला बोलाइएको छ। शेरबहादुर देउवाले पछिल्ला समयमा जे जस्ता निर्णय गर्दै आउनुभएको छ सभापतिका रूपमा, विशेष गरेर रामचन्द्र पौडेल पक्ष, कृष्ण सिटौला पक्ष असन्तुष्ट रहँदै आउनुभएको छ। तपाईँ पनि सायद त्यतैपट्टिको किताबमा हुनुहुन्छ
बिल्कुल।
र असन्तुष्ट पक्षले सभापतिहरूको भेला आज गर्दैछ। यसको उद्देश्य के हो? के का लागि यो आयोजना गरिँदैछ?
वास्तवमा केही दिन यता नेपाली कङ्ग्रेसभित्र अस्वाभाविक रूपमा केही विवादहरू चाहिँ चर्किए र यसको पृष्ठभूमि चाहिँ के हो भने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन कहिले गर्ने, त्यसको कार्यतालिका चाहिँ कसरी बनाउने र त्यसको चाहिँ तयारीको क्रममा आवश्यक पर्ने अरू अवयवहरू जस्तो क्रियाशील सदस्यता वितरणको पहिलो हाम्रो काम हुन्छ, जिम्मेदारी हुन्छ र नवीकरण पनि सँगसँगै जान्छ। त्यसका लागि चाहिँ केही विवादहरू उत्पन्न हुन सक्छन्, केही समस्याहरू आउँछन्, त्यसका लागि एउटा समिति बनाउने हाम्रो परम्परा छ र यी सबै कुराहरू र सँगसँगै विभागको कुरा पनि आइराखेको छ सभापतिको तर्फबाट। अनि नेपाल विद्यार्थी सङ्घ 10 महिनादेखि खाली छ, नेतृत्वविहीन छ, तरुण दलमा समस्या उत्पन्न भएको छ, नेवी सङ्घभित्र 32 मुनि र माथिको विवाद छ। यी सबै कुरालाई चाहिँ छलफल गरेर टुङ्ग्याउने भन्ने कुरा सामान्यतया मोटामोटी सहमति जस्तो भइसकेकै थियो। अब मिटिङ प्रारम्भ गर्नु अगाडि चाहिँ एजेन्डामा सहमति गर्ने, समझदारी गर्ने हाम्रो स्थापित परिपाटी जस्तै छ। बीपी कोइराला, सुवर्ण शमशेर, किसुनजी, गिरिजाबाबु र सुशील दाससम्म आउँदाखेरि आफ्नो प्रतिस्पर्धी नेतालाई अथवा चाहिँ आफू सरहको अर्को समकक्षीलाई र पार्टीभित्रको कोही असन्तुष्ट छ भने असन्तुष्ट पक्षलाई सँगै राखेर, होइन, त्यो समूहको नेतृत्व गर्ने नेतालाई सँगै राखेर अथवा आफ्नो प्रतिद्वन्द्वीलाई पनि सँगै राखेर कुराकानी गर्ने र एजेन्डामा सहमति गर्ने हाम्रो स्थापित परिपाटी हो। त्यो परिपाटीको विपरीत चाहिँ नै सभापतिज्यूले चाहिँ नै मिटिङ प्रारम्भ गर्नुभयो। एजेन्डामा सहमति नै नभई पदाधिकारीको बैठक बसाल्नुभयो। पदाधिकारीको बैठकमा पनि सहमति भएन। शशाङ्क कोइराला र चाहिँ सीतादेवी यादवलाई बोलाउनु भयो र अरू बाँकी पदाधिकारी सहित बैठक गरेर सहमति चाहिँ नै निकाल्न सकिएन अथवा सहमति सम्भव भएन। फेरि पदाधिकारीको बैठकको पनि नयाँ परम्परा सुरु गरिदिनु भयो। पदाधिकारीको बैठक भनेको सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र प्रतिस्पर्धी नेता सहितको पदाधिकारी बैठकको परम्परा हो। उहाँ आफू पनि नआउने, चाहिँ वरिष्ठ नेतालाई पनि नबोलाउने। आफू नआएपछि वरिष्ठ नेतालाई बोलाउनु परेन। वरिष्ठ नेतालाई चाहिँ नि पदाधिकारी बैठकमा नबोलाउने एउटा के हो सूत्र भन्दाखेरि आफू नआउने र बाँकी पदाधिकारीको बैठक बोलाउने, बैठक चाहिँ नि समझदारी भयो हुन्छ, नभए आफ्नो एजेन्डा अगाडि बढाउने बाटोमा सभापति अग्रसर हुनुभयो। त्यसैले हाम्रो स्थापित परम्परा, हाम्रो स्थापित संस्कृति र एकअर्काले एकअर्कालाई गर्ने मर्यादा चाहिँ त्यो हाम्रो चाहिँ एक प्रकारले चाहिँ नि भङ्ग भयो भन्ने लाग्यो।
जस्तो आज बोलाइएको सभापतिहरूको भेलाले के अहिले तपाईँले भनेको कुरा सच्याउँछ त? त्यो सच्याउने प्लेटफर्म हो यो?
यो बिल्कुल सच्याउने प्लेटफर्म होइन, तर सभापतिहरू भनेका पार्टीका चाहिँ नि महत्त्वपूर्ण चाहिँ अङ्गको नेतृत्व गर्ने नेताहरू हुन् र केन्द्रको सर्कुलर सबभन्दा पहिला जिल्लामै पुग्छ। केन्द्रबाट कुनै आफ्ना नीति र कार्यक्रमहरूलाई इम्प्लिमेन्ट गर्नु पर्यो भने जिल्ला कार्य समिति मार्फतै हुन्छ। जिल्ला कार्य समिति मार्फत क्षेत्र हुँदै चाहिँ नि वडासम्म पुग्छ, नगर गाउँ हुँदै। भनेपछि महत्त्वपूर्ण अङ्गहरू हुन्, महत्त्वपूर्ण निकायहरू हुन्। पार्टीभित्र विकसित भएको घटनाक्रमलाई उनीहरूले चाहिँ सूक्ष्म रूपबाट हेरिराखेका छन्, गम्भीरतापूर्वक अवलोकन गरिराखेका छन्। सभापतिहरूसँग अनौपचारिक रूपबाट संवाद हुँदा पनि केन्द्रमा भएका गतिविधिबाट उनीहरू सन्तुष्ट छैनन्, होइन। पक्ष विपक्ष छ यहाँ पनि जिल्ला सभापतिहरूमा र जिल्ला सभापतिहरूले केन्द्रमा भएको घटनाक्रमलाई चाहिँ हेरिरहेको वस्तुस्थितिमा चाहिँ उनीहरूले भनुन्, उनीहरूले सुझाव दिउन्, केन्द्रले गरेको काम ठिक छ या ठिक छैन? ठिक छ। सभापतिज्यूले गर्नुभएको बैठक अगाडि लैजानु भएको, विधानका धारा संशोधन गर्नुभएको होइन, विभाग बनाउन खोज्नु भएको, उहाँले लिनुभएको अग्रसरता या कदम ठिक छ भन्छन् भने ठिक छ होइन। रामचन्द्र पौडेल पक्षले अथवा सभापतिको कदमको विरुद्धमा उभिएको पक्षले स्वीकार गर्नु पर्यो सभापतिको सुझावलाई। यदि होइन केन्द्रले गरेको कदम ठिक छैन, सभापतिले गर्नुभएको कदम ठिक छैन भन्ने हो भने त सभापति सच्चिनु पर्यो नि त। अस्ति 11 गते गरेको निर्णय
यदि तपाईँले भने जस्तै ठिक छ ठिक छ भन्ने निष्कर्ष आयो भने त एउटा पाटो होला, यदि ठिक छैन भन्ने निष्कर्ष आयो आजको बेलाबाट भने त्यसपछिको कदम के हुन्छ, के गर्नुहुन्छ त्यसपछि?
ठिक छैन भन्ने होइन, ठिक छैन भन्ने निष्कर्ष आयो भने त्यसलाई एक्सेप्ट गर्नु पर्यो सभापतिज्यूले। किनभने परिवारका सदस्यहरूले चाहिँ नगरौँ भन्दा भन्दै परिवारको मुलीले, अभिभावकले कुनै काम गर्नुहुन्छ र हुँदैन नि त होइन। जिल्ला सभापतिहरू परिवारका महत्त्वपूर्ण सदस्य हुन् नि त। उनीहरूले चाहिँ निर्क्योल गरे, उनीहरूले ठहर गरे, उनीहरूले निष्कर्ष निकाले कि अस्ति राखिएको बैठकबाट गरिएका निर्णयहरू गलत हुन् भन्ने निष्कर्ष निकाले भने सभापतिले त्यसलाई स्वीकार गर्नु परेन, पार्टीले त्यसलाई स्वीकार गर्नु परेन, स्वीकार गर्नु पर्यो नि त। गलत भन्दैछन् परिवारका सदस्यहरू अनि अगाडि बढ्नु भयो त भएन नि।
तर तपाईँहरू त उहाँले चाहिँ सही ढङ्गले निर्णय गर्नु भएको छैन, प्रक्रियागत ढङ्गले पद्धतिगत ढङ्गले गर्नु भएको छैन भनेरै विरोध गरिरहनु भएको छ। भनेपछि अब आजको तपाईँहरूको पक्षले बोलाएको मिटिङले निकालेको निष्कर्ष नै उहाँले कसरी स्वीकार्नु होला त फेरि?
हो, यो पार्टी हो, हेर्नुहोस्, यो पार्टी चाहिँ व्यक्ति विशेषको चाहिँ एउटा क्षमताले मात्रै पार्टी चल्दैन, व्यक्ति विशेषको योगदानले मात्रै पार्टी यहाँसम्म आइपुगेको होइन। पार्टीका सबै साथीहरूको, केन्द्रमा रहेका मात्रै होइन, देशभरि वडासम्म रहेका साथीहरूको सामूहिक योगदानको परिणाम हो पार्टी अहिले होइन। सामूहिक सेक्रिफाइसको परिणाम हो पार्टी अहिले, सामूहिक कन्ट्रिब्युसनको परिणाम हो पार्टी अहिले। भनेपछि हरेक नेताले स्वीकार गर्नुपर्ने कुरा निसङ्कोच चाहिँ के भन्छ स्वीकार गर्नुपर्ने कुरा के हो भने हामी सबै मिलेर मात्रै पार्टी अगाडि बढ्छ। त्यसैले पार्टी सभापतिहरूले भनेका कुरा चाहिँ एकदमै जायज हुन सक्छन् भन्ने धरातलमा उभिएर पार्टी नेतृत्व अगाडि बढ्नु पर्यो। एकल काँटे भएर कोही पनि अगाडि बढ्नु भएन। जस्तो पार्टी सभापतिहरूले दबाब दिए कि होइन पार्टी सभापतिले नै गरेको कदम ठिक छ भन्यो भने रामचन्द्र दाईहरूले स्वीकार गर्नु परेन, पर्यो नि त होइन, पर्यो,
तपाईँहरूको पक्ष चाहिँ यदि पार्टी सभापतिहरूबाट त्यो निष्कर्ष आयो भने त्यो मान्न तयार हुनुहुन्छ?
बिल्कुल बिल्कुल एकदम मान्नुपर्छ।
तर आजको यो पार्टी सभापतिहरूको बैठकमा त तपाईँहरूकै पक्का पक्षका चाहिँ सभापतिहरू नै आउनु होला नि, अर्को पक्षको त आउनु होला र?
होइन होइन, पक्ष पनि पक्ष गौण कुरा हो नि त, मूल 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 कुरा त पार्टी हो नि, मूलभूत कुरा पार्टी हो होइन। बेसिक त हाम्रो कुरा के हो भने हामी उभिने ठाउँ भने त पार्टीको धरातल हो नि त। पक्ष विपक्ष समूह गुटबन्दी भने त तपसिलको कुरा हो नि त। पार्टीले कुन बाटो पक्रँदैछ, कुन दिशा लिँदैछ, पार्टी कसरी अगाडि बढ्नुपर्ने, अहिले मुलुकको मौजुदा परिस्थिति के हो होइन, पार्टीले चाल्नुपर्ने कदम के हो, पार्टीले अख्तियार गर्नुपर्ने नीति के हो होइन, यी सबै कुरामा त हामी तटस्थतापूर्वक आफ्ना कुरा राखिरहेका छौँ नि त होइन। भनेपछि सभापतिहरूले पनि एउटा पक्षमा आबद्ध भएको भन्दैमा त्यही पक्षको मात्रै पैरवी गर्छन् भन्ने कुरा छैन। हाम्रो अनौपचारिक कुरा हामीले गरिरहेका छौँ, तर कुरा के हो भने सत्य के हो, वस्तुस्थिति के हो, हामी कुन बाटो पार्टीलाई लिएर जाँदैछौँ, हामी कुन बाटो हिँडेर यहाँ आइपुग्यौँ। भलै अहिले परम्पराकै निरन्तरतामा अगाडि बढ्यौँ भने पार्टी अगाडि बढ्न नसक्ने अवस्थामा हामी पुगिसक्यौँ। किनभने नेकपा जस्तो झन्डै झन्डै दुई तिहाई, एक्लै दुई तिहाई बहुमत ल्याएको पार्टी सरकार चलाइराखेको छ। यस्तो बेलामा चाहिँ नि पार्टीलाई समय सापेक्ष बनाउन, प्रतिद्वन्द्वीसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य पार्टीमा चाहिँ विकसित गर्न, पार्टीलाई कसरी अगाडि बढाउने त भन्दा त यसमा केही न केही क्रमभङ्ग हुन त जरुरी छ होइन।
यो विषयमा हामी फेरि पनि जाउँला। जस्तो यहाँहरूले महाधिवेशनको कार्यतालिका ल्याउनु पर्यो भन्ने दबाब दिनुभयो सभापतिलाई, त्यसपछि कार्यतालिका पनि आयो फागुनको होइन, अर्को वर्षको, तर त्यसमा पनि तपाईँहरूले फेरि विरोध जनाउनु भयो। किन यो त अब तपाईँहरूको माग अनुसार नै थियो होइन, यो के हो, यो अलिकति प्रश्न पारिदिनुहोस्।
हेर्नुहोस् है, यसलाई प्रश्न पार्ने आवश्यकता छ अहिले, किनभने हाम्रो पार्टीको चाहिँ म्याद अवधि, केन्द्रीय कार्य समितिको अथवा पार्टीका समितिहरूको अवधि, कार्य समितिहरूको अवधि यो फागुन 19 गते सिद्धिन्छ, 76 साल फागुन 19 गते। हामीले यो वर्ष चाहिँ महाधिवेशन तयारीको वर्ष बनाउनु पर्थ्यो। अहिलेसम्म हाम्रा महाधिवेशनका प्रक्रियाहरू अगाडि बढेर हाम्रो प्रदेश अधिवेशनको तहमा पुगिसक्नु पर्थ्यो अहिले, र महाधिवेशन फागुन 19 भन्दा अगाडि हामीले सम्पन्न गरिसक्नु पर्थ्यो। हामीलाई देश चलाउनु पनि छैन अहिले होइन, हामीलाई चाहिने सदन चलाउनु पनि छैन अहिले, अहिले हामीलाई चाहिँ 6वटा 7वटा प्रदेश चलाउनु पनि छैन अहिले।
भनेपछि पार्टी चलाएर पार्टीलाई राम्रो बाटोमा अग्रसर गराएर लिएर गए पुग्थ्यो र यो वर्ष महाधिवेशनको वर्ष बनाउनु पर्थ्यो हामीले।
पार्टी चलाएर खबरदारी गरे पुग्थ्यो होइन?
यो वर्ष त हामीले गरेनौँ होइन। यो वर्ष नगरेपछि अब समय त पुग्दैन, हामीले केही समय त थप्नै पर्थ्यो। थप्ने कुरामा सहमति भइसकेको थियो। 8-9 महिना थप्यो भने 3 महिना यता गर्दा 12 महिना, एक वर्ष जतिमा, किनभने विधानले स्पष्ट भनेको छ कि केन्द्रीय महाधिवेशनको एक वर्ष अगाडि स्थानीय तहका चुनाव गरिसक्नुपर्छ, स्थानीय तहको निर्वाचन भइसक्नुपर्छ। केन्द्रीय महाधिवेशन अगाडि चाहिँ महाधिवेशन 3 महिना अगाडि महाधिवेशन प्रतिनिधिहरू छानिसक्नुपर्छ भन्ने व्यवस्था गरेको छ। अब हामीले के गर्यौँ भने उहाँहरूले अस्ति बैठक राखेर के गर्नुभयो सभापतिज्यूले भने एक वर्षलाई म्याद बढाइदिनु भयो। एक वर्षलाई म्याद बढाएर ठिक छ, एक वर्षलाई म्याद बढाउनु भयो। कार्यतालिका कहिलेबाट प्रारम्भ गर्नुभयो वडा अधिवेशनको कार्यतालिका भने आगामी 77 साल मङ्सिरबाट सुरु गरिदिनु भयो। महाधिवेशन कहिले तोकिदिनु भयो भने डिलमा 5 वर्षीय अवधि सकिन लागेको केही दिन अगाडि महाधिवेशन तोकिदिनु भयो। अब भएन भने त्यो बेला पनि कुनै भवितव्य पर्यो।
झन्डै 6 वर्ष लाग्दा लाग्दा होइन?
5 वर्ष गुजार्नलाई केही दिन बाँकी हुँदा उहाँले महाधिवेशन तोकिदिनु भयो। अब महाधिवेशन भएन भने त्यसपछिको दुर्घटनालाई हामीले कसरी चाहिने बाट जोगाउने, कसरी लेजिटिमेसी कसरी?
जस्तो यहाँहरूको भनाइ मङ्सिरमा हुनुपर्छ महाधिवेशन चाहिँ भन्ने होइन?
मङ्सिरमा महाधिवेशन भयो, डिलभन्दा अगाडि 3 महिना अगाडि भयो भने केही भवितव्य पऱ्यो भने 3 महिनापछि गर्न सकिने भयो नि, एउटा कुरा होइन। अझ मेरो आफ्नो कुरा त मैले भदौमा भनेको थिएँ महाधिवेशन अहिले प्रक्रिया सुरु गरेर भदौमा गर्नुपर्छ भनेको थिएँ अगाडि नै, यो असोजमा बोलेको कुरा।
जस्तो अब तपाईँहरूले मङ्सिरमा भन्नुभएको छ, सभापतिले ल्याउनु भएको कार्यतालिका फागुनमा छ महाधिवेशनको, मङ्सिर पुस माघ फागुन भनेको जम्मा 3 महिना होइन? यसमा त्यत्रो केही बित्ने त्यस्तो केही हुन्छ र?
3 महिनामा हाम्रो पार्टीको वडा अधिवेशनदेखि केन्द्रीय महाधिवेशन सम्भव छैन। यति ठुलो व्यापक संरचना भएको, यति ठुलो सञ्जाल चाहिँ नि फैलिएको पार्टीको, यति धेरै क्रियाशील सदस्य भएको पार्टीको तपाईँको चाहिँ महाधिवेशन वडा अधिवेशनदेखि अहिले थपिएका संरचनाहरू, प्रदेश पनि थपिएको छ, प्रदेश आफैमा मिनी महाधिवेशन हो। त्यसैले यो 3 महिनाभित्र महाधिवेशन त्यति हामी हतारोमा हामी सम्पन्न गर्न हामीलाई गाह्रो हुन्छ होइन। त्यो फासला कम भयो, त्यो दूरी कम भयो। एक अर्को विधानका केही धाराहरू निलम्बन गरेर के व्यवस्था गरिदिनु भयो भने 6 महिना अगाडि नवीकरण क्रियाशील नभई, के अरे क्रियाशील सदस्यता नवीकरण नभई, पुरानो क्रियाशील सदस्यको नवीकरण नभई या नयाँ क्रियाशील सदस्यता प्राप्त नगरी 6 महिना अगाडि, 6 महिना भइसकेका हुनुपर्छ, त्यो व्यक्ति चाहिँ महाधिवेशनको उम्मेदवार पनि हुन पाउँदैन, त्यो व्यक्ति चाहिँ मतदाता पनि हुन पाउँदैन। विधानको मौजुदा व्यवस्था त्यो हामीले अहिलेसम्म अभ्यास गर्दै आएको व्यवस्था, अस्तिको महासमितिले पनि स्वीकार गरेको व्यवस्था, त्यसलाई संशोधन गरेर आज बेलुकै चाहिँ क्रियाशील सदस्य, भोलि मतदाता र उम्मेदवार।
भनेपछि सभापतिले ल्याएको कार्यतालिका मङ्सिरदेखि जुन फागुनसम्मको कार्यतालिका छ त्यो चाहिँ महाधिवेशन नगर्ने नियतले ल्याइएको भन्ने यहाँहरूको बुझाइ हो।
आज हेर्नुहोस्, त्यो नगर्ने भन्न मिलेन, त्यो अरू 6 महिना संविधानको सुविधालाई उपयोग गर्ने। 6 महिना सुविधा संविधान अनुसार पाइन्छ नि, 5.5 वर्षमा महाधिवेशन गर्नुपर्छ। निर्वाचन आयोगमा दर्ता भएको कुनै राजनीतिक दलले चाहिँ 5.5 वर्षमा चाहिँ केन्द्रीय महाधिवेशन गरिसक्नुपर्छ, केन्द्रीय पदाधिकारी र सदस्यहरूको निर्वाचन गरिसक्नुपर्छ। त्यसैले अब 6 महिना पनि उपयोग गर्ने, 5 वर्ष पुग्छ फागुनमा होइन। 5 वर्ष महाधिवेशन चाहिँ नि हामीले तोक्यौँ डिलमा सकिने बेलामा। अब यो व्यावहारिक रूपमा समस्या पऱ्यो भनेर 6 महिना थप्न पाइयो, कारण देखाउन पाइयो। त्यसैले यो कुरा के हो भने 4 वर्षमै गर्नु पर्थ्यो हामीले। हाम्रो मूल तर्क के हो भने किनभने पार्टी सङ्कटमा छ नि अहिले, पार्टी समस्यामा छ नि अहिले, चुनौतीका अगाडि उभिएको छ, हाम्रा अगाडि धेरै चुनौतीहरू छन्, चुनौतीको सम्मुखमा उभिएको छ। त्यसले पार्टीलाई व्यवस्थित गरेर महाधिवेशन गरेर 4 वर्षमै ताजा तरोताजा भएर तङ्ग्रिएर पार्टी होइन, पार्टीमा भएका सबै सङ्कटलाई हटाएर विपक्षीसँग मुकाबला गर्न तयार हौँ भनेर 4 वर्षभित्र गरौँ भनेको थियो, त्यो भएन। 5 वर्षभित्र त गरौँ, अब 5 वर्षभित्र पनि नगर्दाखेरि लोकलाजको पनि त हामीले हेका राख्नु पर्यो। भएभरको सुविधा जहाँ जहाँबाट तानेर सबै उपयोग गर्ने, यो त भएन नि त होइन। हामी त गुरुकुल हो नि त, नेपालको डेमोक्रेटिक मुभमेन्टको एउटा अग्लो एउटा धरोहरको रूपमा रहेको पार्टी अरू पार्टीका लागि पनि त यो पाठशाला हो नि त होइन, डेमोक्रेसीको पाठशाला हो नि त नेपाली कङ्ग्रेस हुनु पऱ्यो नि त। बीपी कोइरालालाई डेमोक्रेसीको एउटा प्रतिबिम्ब मान्छौँ नि हामी, प्रजातन्त्रको एउटा यस्तो धरहरा जसको उचाइको व्यक्तित्व अहिलेसम्म पैदा भएको छैन, जसका विचारहरूले हामी आलोकित छौँ, हामी प्रकाशित छौँ भन्छौँ नि हामी, भन्दैनौँ? त्यसलाई अगाडि बढाउनु परेन हामीले।
मैले गर्नुपर्ने धेरै प्रश्नहरू यहाँले जवाफ मार्फत आफै दिइसक्नुभयो। जस्तो अब अहिले सभापति शेरबहादुर देउवाले एउटा सभापतिका रूपमा यसो किन गरिरहनु भएको छ यहाँको बुझाइमा? जस्तो पार्टी कब्जा गर्नुभयो भन्ने पनि यहाँको तर्फबाट आवाज उठिरहेछ, त्यो हो कि अथवा अब आफै सभापति बन्नको लागि चाहिँ एउटा वातावरण तयार पार्नु भएको हो कि, या आफू नबने पनि आफ्नो पक्षकालाई या आफ्नो विश्वास पात्रलाई हस्तान्तरण गर्ने वातावरण तयार पारिरहनु भएको हो कि के हो तपाईँहरूको बुझाइ के हो र विरोध चाहिँ केमा हो?
उहाँको मनोदशा कस्तो छ त्यो हामीलाई अब अनुमान गर्ने कुरा मात्रै हो। कुन अभिप्रेरणाले उहाँ यो बाटो हिँड्दै हुनुहुन्छ त्यो हामीले पूर्वानुमान अथवा अनुमान मात्रै गर्न सक्छौँ। नभए उहाँ त चाहिँ एकदमै यो उहाँको पुस्ताको एकदमै अग्रणी मान्छे, जुन पुस्ताको उहाँले नेतृत्व गर्दै हुनुहुन्छ, प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ नेपालमा पनि युनिभर्सिटी पढेको, बेलायत गएर 4-5 वर्ष बसेर पढेको, 4 चोटि प्रधानमन्त्री भएको, पार्टी सभापति भइसकेको होइन, 9-10 वर्ष जेल गएको, संसार बुझेको, संसार भ्रमण गरेको, डेमोक्रेसीलाई कसरी व्यवहारले सिद्ध गर्ने भन्दा अभ्यासले सिद्ध गर्ने हो। डेमोक्रेसी बोलेर प्रमाणित हुँदैन, आचरणले प्रमाणित गर्छ, सिद्धान्तले मात्रै हुँदैन होइन, व्यवहारले प्रमाणित गर्छ, नीतिहरूले मात्रै गर्दैन, प्रवृत्तिले प्रमाणित गर्छ होइन। बेलायत जस्तो प्रजातन्त्रको जननी भन्छौँ एक प्रकारले हामी, त्यहाँ बसेर चाहिँ बेलायतको समाजलाई बुझेको व्यक्तिले आज पार्टीभित्र जुन अभ्यासको प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ त्यो बडा दुःखदायी छ, बडा चाहिँ चिन्ताजनक छ। र अब होला फेरि सभापति हौँला एकपटक, म सभापति भएर फेरि अर्को निर्वाचन नेपाली कङ्ग्रेसले जित्ला अथवा जिताउला, त्यसपछि चाहिँ मलाई नै सहयोग गरेका साथीहरूलाई उत्तराधिकारी बनाउला अथवा मेरो विरासत पनि प्रारम्भ गरौँला भन्ने होला। उहाँको मनोविज्ञान हरेक राजनीतिक कर्मीको हुनसक्छ, त्यो पनि आपत्तिजनक होइन, त्यसलाई पनि म धेरै आपत्तिजनक भन्दिनँ, त्यो हुनसक्छ जसको पनि। तर कुरा के हो भने पार्टीभित्र जुन अभ्यास प्रारम्भ हुँदैछ, इतिहासमै नभएको अभ्यास प्रारम्भ हुँदैछ। जस्तो अपोनेन्टलाई, प्रतिद्वन्द्वीलाई सँगै लिएर जाने अभ्यास हो हाम्रो। पछिल्लो नै हामी हेरौँ, किसुनजीले गणेशमानजी अपोनेन्ट त होइन, सर्वोच्च नेता, किसुनजीसँग प्रतिस्पर्धात्मक व्यवहार थियो गिरिजाप्रसाद कोइरालाको। गिरिजा बाबुलाई नसोधी कहिले कुनै निर्णय गर्दै गर्नु भएन किसुनजीले। किसुनजी चुनाव हार्दा पनि होइन, कसैलाई आक्षेप लाग्दा पनि उहाँले के भन्नुभयो भने यो त मेरै कारणले हारेँ, मैले चाहिँ मेरा मतदातालाई मेरो पक्षमा मतदान गराउन सकिनँ, मैले पढाउन सकिनँ, मेरा साथीहरूलाई मैले बुझाउन सकिनँ, मेरै अयोग्यता हो, मेरै कमजोरी हो, हारको कारण म मलाई नै दिन्छु, नियतिलाई दिन्छु, किसुनजीले भन्नुभयो नि त। र विपक्षी आफ्नो पार्टीभित्रको प्रतिद्वन्द्वीलाई सँगै लिएर हिँड्नुभयो नि किसुनजीले। गिरिजाप्रसाद कोइरालाले पार्टी अलग अलग भयो, शेरबहादुर दाईहरू अलग पार्टी बनाएर जानुभयो, फेरि शेरबहादुर दाईलाई फेरि आफू चाहिँ मुनिको वरिष्ठ नेता बनाएर 40% भाग दिएर शेरबहादुर दाईका मागहरूलाई सम्बोधन गरेर सँगै लिएर हिँड्नुभयो नि गिरिजाबाबुले। सुशील दाईले, शेरबहादुर दाईले केन्द्रीय सदस्यबाट राजीनामा दिएर भातृ संस्थाको विषयमा आफ्नो असहमति राखेर चाहिँ एक वर्षसम्म केन्द्रीय कार्य समितिको बैठकमा जानु भएन, केन्द्रीय सदस्यबाट राजीनामा गर्नुभयो, कार्यालयमा अनसन थियो, नेविसङ्घमा भाग पुगेन भन्नुभयो, भाग थपिदिनु भयो। त्यसपछि तरुण दल र महिला सङ्घको सभापति शेरबहादुर दाईले प्रस्ताव गरेको व्यक्तिलाई बनाइदिनु भयो सुशील कोइरालाले। जब शेरबहादुर दाई मिटिङमा आउन तयार हुनुभयो यति भएपछि बल्ल मिटिङ राख्नुभयो, बल्ल बैठक राख्नुभयो। यो सहमतिको परम्परा होइन, सहमतिको परम्परा होइन। एउटा सँगै काम गरेको समकक्षी साथी रामचन्द्र पौडेल 14-15 वर्ष जेल परेको साथी होइन, कोइरालाहरूको विरासत, कोइराला होल फ्यामिली, यद्यपि फ्यामिली मात्रै सबै कुरा त होइन, तर त्यो सत्य त हो नि हाम्रो पार्टीको होइन। उहाँ उनीहरू र गणेशमान सिंहको विरासत चाहिँ प्रकाशमान सिंह स्वयं कोही बैठकमा छैनन्। पार्टीका सिनियर मान्छेहरू, पार्टीका होनार मान्छेहरू, पार्टीको हिस्टोरिकल एउटा एट्याचमेन्ट भएको, एउटा सेन्टिमेन्ट जोडिएको परिवारका मान्छेहरू र पार्टीको एउटा ठुलो हिस्सा केन्द्रीय समितिको बैठकमै छैन। उहाँ बैठक गर्दै बैठक गर्दै अगाडि बढ्ने
अब हामी अन्त्यमा पनि छौँ। जस्तो यो कङ्ग्रेसभित्र अहिले देखिएको विवादको समाधानको चाहिँ एउटा मूल मन्त्र के हुनसक्छ भन्ने कुरा, जस्तो पार्टीभित्रैबाट पनि, कङ्ग्रेसभित्रै पनि र कङ्ग्रेसलाई नजिकबाट निहाल्ने शुभेच्छुकहरूबाट पनि र नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने विश्लेषकहरूले पनि के भन्न थालेका छन् भने अब शेरबहादुर देउवा या रामचन्द्र पौडेलहरू मात्र होइन, उनीहरूले अब अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। अर्को पुस्तालाई हस्तान्तरण गरे मात्रै कङ्ग्रेस एउटा बलियो पार्टी भएर अगाडि जान सक्छ र लोकतन्त्रलाई चाहिँ हाँक्न सक्छ भनेर पनि यी कुराहरू उठेका छन्। अब तपाईँहरू जस्तो युवा नेताहरूले शेरबहादुर देउवाहरूलाई नै नेता मानिरहने कि या रामचन्द्र पौडेललाई नै नेता मानिरहने कि अब तपाईँहरू आराम गर्नुहोस्, अब हामी लिन्छौँ, अब हामी हाँक्छौँ, हामीलाई सहयोग गर्नुहोस् भन्ने बेला आएको हो, तपाईँको विचारमा के हो?
अवस्था कस्तो छ भने पहिलो पुस्ताले छोडेर दोस्रो पुस्तालाई हस्तान्तरण गर्दा पनि धेरै मेहनत गर्नुपर्ने अवस्था छ।
छोड्दा मात्रै पनि नपुग्ने अवस्था छ। अब अहिले हामी के गर्दैछौँ
अर्को जसलाई हस्तान्तरण गरिन्छ त्यो पुस्ता आफैमा सक्षम पनि हुनु पर्यो होइन?
होइन, त्यो सक्षम पनि हुनु पर्यो, फेरि मेहनत असाध्यै गर्नुपर्ने अवस्था छ। अब हामी के गर्दैछौँ त भन्दा हामी पहिलो पुस्ता, अहिले बाँचेको पुस्तामा पहिलो पुस्तामै हामी झगडा गर्दैछौँ। पहिलो पुस्ताले छोडेर यद्यपि के हो भने उमेरले मात्रै चाहिँ जिम्मेदारी हस्तान्तरण गर्ने भन्ने कुरा होइन, होइन सन्ना मारिन होइन, म भन्दैछु सन्ना मारिन र माथिर मोहम्मदको उदाहरण छ 94 र 34को होइन।
उसो भए अबको सभापति फेरि पनि शेरबहादुर देउवा या रामचन्द्र पौडेल नै हुनुहुन्छ?
त्यसैले उमेर मात्रै राजनीति नेतृत्व प्रदान गर्ने तकाजा होइन भन्ने कुरा सिद्ध नै छ। तर कुरा के हो भने नयाँ पुस्ता सबै जिम्मेदारी लिन सक्षम छ, पार्टी सभापति हुन सक्षम छ, प्रधानमन्त्री हुन सक्षम छ, राष्ट्रपति हुन सक्षम छ। पार्टीका सबै जिम्मेदारी चलाउन नयाँ पुस्ता भन्नाले उहाँहरूभन्दा मुनिको होइन। 48 सालदेखि जो सरकारमा छ पार्टी नेतृत्व होइन, मैले हाम्रो पुस्ता भन्दैछु, हामी सभापति हुन सक्षम छौँ।
उसो भए अब तपाईँले व्यक्तिगत रूपमा तपाईँले रामचन्द्र पौडेललाई किन नेता मानिरहने त? आफू किन नहाँक्ने अब?
नेता हुने नहुने उहाँको भूमिकाले प्रमाणित गर्छ। यदि उहाँको भूमिका प्रभावकारी भयो अथवा शेरबहादुर दाईले नै कमी कमजोरी सच्याएर अगाडि बढेर उहाँको भूमिका प्रभावकारितापूर्ण अगाडि बढाउनु भयो भने, प्रभावकारिताका साथ अगाडि बढाउनु भयो भने उहाँकै नेतृत्व पनि भोलि आउन सक्ला होइन, आउनै सक्दैन म भन्दिनँ। तर भूमिका चाहिँ पार्टीलाई नेतृत्व प्रदान गर्न सक्ने, लोकतन्त्रको भविष्यलाई जोगाउन सक्ने, प्रतिद्वन्द्वीसँग मुकाबला गर्न सक्ने, नयाँ पुस्ताको विश्वास जित्न सक्ने हुनु पर्यो उहाँको होइन। अहिले चाहिँ दुःखद प्रसङ्ग पार्टीभित्र चलिरहेको छ। त्यस्तै रामचन्द्र पौडेलले आफूलाई नेता प्रमाणित गर्न सक्नुभयो भने उमेर बाधक हुँदैन। अब तपाईँले भन्नुभएको, सङ्केत गर्नुभएको कुरा त हाम्रो पुस्ता भन्दैछु, हामी माथि अझै झन्डै दुईवटा पुस्ता बाँकी छ होइन, हामी तयार छौँ,
त्यही त, तपाईँहरूको पुस्ता छुट्टै समूह बनाएर पार्टीलाई एक ढिक्का बनाउने गरी अगाडि बढ्न किन नसक्ने त अबको क्रममा?
त्यो पनि हुनसक्छ, त हेर्दै जाउँ।
जस्तो महाधिवेशनमै लड्दाखेरि, चुनाव लड्दाखेरि भनौँ न, आम मतदाता भनौँ, कार्यकर्ताहरूका बिचमा जाँदाखेरि ल हामी पार्टी हाँक्छौँ, यो हो हाम्रो समूह, पार्टीलाई एक ढिक्का बनाएर लैजान्छौँ, अघिल्लो पुस्तालाई पनि समेटेर लैजान्छौँ भनेर तपाईँहरू अगाडि बढ्न किन नसक्ने त?
हजुर होइन, अब अहिले नै हामी यो पार्टीको परम्पराको निरन्तरतामै पार्टी हिँडिराखेको छ, त्यसैले अहिले नै हामी झट्टै त्यसो भनिहाल्दैनौँ। तर तपाईँले सङ्केत गर्नुभएको कुरा के हो भने आवश्यकता पर्यो भने अहिले सुधारका सङ्केतहरू देखिएनन्, नेताहरू बदलिने छाँट देखिएन, नेताहरू पछिका नेताहरूको पनि चाहिँ त्यो छाँट देखिएन होइन। यो त हामी हेर्दैछौँ नि त। अब भर्खर चाहिँ कार्यतालिकाको विषय चर्चामा छ, कुरा हामी गरिराखेका छौँ, वाद विवाद चलिराखेका छ। त्यो अवस्थामा हाम्रो पुस्ता पनि छलफलमा हामी जुटिसकेका छौँ, आजबाट होइन, निर्वाचनपछि नै छलफलमा जुटिसकेका छौँ हामी।
छलफल सुरु भइसकेको छ
केही नेताहरूले त आफ्नो उम्मेदवारी पनि भनिसक्नु भएको छ, म यो पदमा म ऊ पदमा भनिसक्नु भएको छ। मतलब त्यसलाई
भनेपछि यो सम्भावना छ विश्वप्रकाश शर्मा, गगन थापा, गुरु घिमिरे लगायत को प्यानल बन्न सक्ने सम्भावना छ उसो भए?
चन्द्र भण्डारी, धनराज गुरुङ, बद्री पाण्डे होइन भनाइ मतलब अब त्यसमा अरू पनि छन्।
मैले लगायत भने त्यही भनेको, यो छुट्टै प्यानल बन्न सक्ने सम्भावना छ।
अब यसमा यो अहिले सम्भावनै छैन म भन्दिनँ, सम्भावनै छैन भन्दिनँ। त्यसमा उतातिरको पनि नेताहरू हुनुहुन्छ नि, एनपी साउद, भीष्म आङदेमे, सुरेन्द्र पाण्डे भन
त्यही त मैले भने सबै यता उताको नभनेर युवा पुस्ताको एउटा संरचना बन्ने सम्भावना छ।
हो हो बिल्कुल छ, किन छैन, छ समझदारीको, एकताको र सँगै एउटा चाहिँ समूह बनाएर अगाडि बढ्ने सम्भावना छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस् सरोजजी, तपाईँलाई पनि धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। पछिल्लो समयमा नेपाली कङ्ग्रेसभित्र देखिएका विवादहरू र त्यसको समाधानको उपाय के आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि सन्दर्भ समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।